बालेन्द्र शाह एम्बुसमा छन् अहिले, उसले त्यहाँ बाहिर निक्लिने ठाउँै छैन, फसिसके। बालेनलाई अभिमन्यु बनाउँछन् कि भन्ने लागेको छ मलाई। भारतले अन्तिम आभा गरेर ट्विस्ट गरिदिन सक्छ क्या। बालेन्द्र शाहको इन्ट्रीले राजसभामा उनीहरू घन्टीको भोट बढी देखिन्छ तराईतिर। अमेरिका र भारतको सम्बन्ध भइसक्यो। दुर्गा प्रसादले के भने म झापा 5 अग्रो उभिदियो भने कायापलट गरिदिन्छु त्यहाँ भनेको छन् क्या उसले। 10,000 भोट त उनले यसो इसारा गरेर जान्छ नि त्यहाँ यताउता, त्यो भित्र के छ के छ थाहा छैन नि त।
सेना परिचालन भएको छ।
सेना पनि निक्लिसकेको छ। अब सेना निक्लिँदा पनि चुनाव भएन भन्दाखेरि हामीलाई पनि फेरि कुरी कुरी हुन्छ, त्यसै भएर चुनाव हुनुपर्छ। अनि सब हेरेका हेरे हुन्छन्, सकेन कुरो। महावीर पुन प्रधानमन्त्री हुने कुरामा बिर्को लागेकै छैन, बिर्को खुल्ला छ। त्यही यही संविधानमा धारा 76 को 5 छ यसो व्यवस्था। फागुन 21 गते पनि त्यो भदौ 24 गतेको बाँदर आइपुग्यो भने के हुन्छ? 24 गतेको बाँदरलाई ठिक लाउन सक्नुहुन्छ नेपाली सेना? सक्नुहुन्छ भने तपाईँहरू जानुहोस्। सेना पनि निक्लिसकेको छ। अब सेना निक्लिँदा पनि चुनाव भएन भन्दाखेरि हामीलाई पनि फेरि कुरी कुरी हुन्छ, त्यसै भएर चुनाव हुनुपर्छ भन्ने पक्षमा म गइसकेको छु।
डाक्टर साहब, यो सुरक्षा रणनीति जुन खालको सरकारले अवलम्बन गरेको छ, चारैवटा सुरक्षा निकायलाई परिचालन गरिएको छ। यो अहिलेको सुरक्षा निकायको मनोबल र यो अहिले सरकारले अवलम्बन गरेको सुरक्षा नीति कस्तो खालको हो, यसलाई कसरी हेर्नुहुन्छ? तपाईँ सुरक्षा मामलालाई पनि पत्रकारिताको रूपमा हेर्नुभएको मान्छे हुनुहुन्छ, बताइदिनुहोस् त डाक्टर साहब, यो चुनावी सुरक्षालाई कसरी लिनुभएको छ?
केपी ओलीले एमाले त्यति चुनाव प्रचार गरेको छैन, काङ्ग्रेसको पनि एक दुईजनाले गरेको, सबैले गरेको छैनन्। किन गरेको छैन भनेदेखि जुन शक्तिले 24 गते त्यत्रो तहस नहस गराइदियो, त्यसै सुरक्षा निकायले हात बाँधेर बस्नुपर्ने बाध्य बनाइदियो, त्यो शक्ति फेरि जागरण पैदा भयो भने त सुरक्षा निकाय फेरि त्यस्तै 24 गते जस्तो गर्छ नि त, होइन भन्नुहोस् त? त्यही शक्ति फेरि ए म फेरि आएँ नि 24 गतेको फेरि आएँ नि भन्ने बित्तिकै 24 गतेवाला आयो भने फोन आउने बित्तिकै ऐ 24 गतेवाला आयो रे भन्ने बित्तिकै के हुन्छ भने तै चुप मै चुप हुन्छ, अनि बुथ क्याप्चर हुन थाल्छ। 24 गते ग्रुप अरे भनेपछि कोड वर्ड हुन्छ नि आर्मीमा भित्र छिर्ने हो भने, त्यस्तै 24 गते अब केही कोड वर्ड राख्लान्, यो कोड वर्ड भन्ने बित्तिकै त्यो कोड वर्ड भएपछि बुथ क्याप्चर।
24 वाला भन्दा भइगयो नि,
24वाला ग्रुप भनेपछि टियुबी भन्यो भने त फेरि हुँदैन होइन, तराईतिर अर्कै छ, यता अर्कै छ, तराईतिर टियुबी थिएन। त्यसपछि 24 गतेवाला भन्ने बित्तिकै कुनो कुनो गड रिभोल्युसन भन्थेँ नि मैले त, त्यो तपाईँलाई गड रिभोल्युसन भनेको थिएँ नि 24 गतेवाला, त्यो गड रिभोल्युसनवाला विजय मिश्र भने गड रिभोल्युसन ग्रुप आयो भने भन्ने बित्तिकै पहाडतिर पहिले हजारिया बाँदर भन्थ्यो, 100-200 बाँदर एकैचोटि आउँदा मान्छे भागा भाग गरेर बाँदर लखेट्दैन थियो, आफू पहिले चुकुल लाएर घरमा बस्थे। बाँदर गइसकेपछि के के नाश गरेर चाहिँ हेरौँ हेरौँ भनेर निक्लिन्थ्यो मान्छेको। म पनि एकपल्ट पहाडमा त्यस्तो परेको छु कि, त्यही भएर म त ए बाँदर आयो लखेट भाग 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 घर ढोका लाएर बस्छ भन्छ तपाईँहरू, सब ढोका लाएर लुक भयो बाँदर आयो भनेर बाँदरले जे जे भेट्यो त्यही त्यही नष्ट गर्दै गर्दै गयो। बाँदर गइसकेपछि आधा घन्टा पछि गयो गयो भने मान्छे उसले गयो अँ गयो गयो भनेर गाउँमा मान्छे हल्ला गरे, निक्ले कसको के बिगार गर्दैछ नि हेर्न थाल्यो क्या, वल्ल गऱ्यो। त्यही 24 गतेको पनि त्यस्तै हजारे बाँदर आएको थियो। त्यस्तै बाँदर फागुन 21 गते आइदियो भने के हुन्छ? फागुन 21 गते पनि त्यो भदौ 24 गतेको बाँदर आइपुग्यो भने के हुन्छ? के हुन्छ भन्दाखेरि कसले भनेको त्यो मतपेटिका साट्ने भनेको महेश बस्नेतले, महेश बस्नेतको ठाउँमा साटिदियो भने के हुन्छ? सकियो त्यो कुरा छैन। भनेपछि यसपालिको चुनाव त्यो 24 गते बेला बाँदरलाई पनि ठिक लाउने खालको इन्जिन फिट गर्नुहुन्छ भने चुनावमा जानुहोस्, होइन भने काम छैन। त्यो त अब नेपाली सेनाले सुरक्षाको जिम्मा लिनु पर्यो। 24 गतेको बाँदरलाई ठिक लाउन सक्नुहुन्छ नेपाली सेना? सक्नुहुन्छ भने तपाईँहरू जानुहोस्, होइन भने हेड क्वार्टर अगाडिकै सिंहदरबारमा जल्दाखेरि पनि तपाईँहरूले हिम्मत गर्नुभएको थिएन, मानवीय क्षति नहोस् भनेर गरेको भन्नुभयो। अब त्यहाँ पनि तपाईँले जानु होला, ल त्यो एउटा चुनाव क्षेत्र भयो भन्नुहोस् न, अब यहाँ गगन थापाको सर्लाही 4 बोर्डर एरिया छ, हाइवे पनि पर्दैन,
मान्छे नभएको त चुनाव क्षेत्र हुँदैन, मान्छे नभएको चुनाव क्षेत्र छैन।
छैन। अनि त्यहाँनिर आएर 24 गतेको ग्रुप भनेर आयो भने नेपाली सेना के गर्ने? मानवीय क्षति हुँदैन हुनु हुँदैन भनेर चुप लाएर बस्नु त होला नि। अनि मानवीय क्षति नहुने भन्ने बित्तिकै के हुन्छ यहाँ? चोर डाका फटा अनि त्यो अर्को के अरे लुटेरा सुन तस्कर के अरे तस्करी गर्ने र डिप स्टेटवालाहरूको सक्रियता हुन्छ। अनि कसलाई जिताउने कसलाई हराउने भन्दाखेरि जसले बढी कमिसन दिन्छ, जसले ठुल्ठुलो व्यापार दिन्छ, जसले ठुल्ठुलो ठेक्का दिन्छ त्यसलाई जिताउँछन्। गिट्टी बालुको ठेकेदारले कसैलाई जिताउला रे, क्रसर उद्योगवालाहरूले कसैलाई जिताउला रे। भनेपछि के छ भन्दाखेरि यसपालि डाङडुङ हुन्छ। सबभन्दा डाङडुङ गर्ने सहज ठाउँ कहाँ हो? त्यहाँ चुनाव उठ्नुपर्छ भनेर गएका छन् मान्छेहरू। काठमाडौँमा डाङडुङ गर्न सक्दैन भनेर बालेन पनि गगन पनि दुईवटा प्रधानमन्त्री अरू ठाउँमा हामी गर्न सक्छौँ केटा हो भनेर जुन 24 गतेको शक्ति थियो नि, त्यो शक्तिले अरू ठाउँमा हामी डाङडुङ गरिदिउँला, तर काठमाडौँमा त अन्तर्राष्ट्रिय मानवाधिकार आएका हुन्छन्, पर्यवेक्षकहरू आएका हुन्छन्, त्यहाँ कसरी बुथ क्याप्चर गर्नु, कसरी मतपेटिका साट्नु? ठाउँ ठाउँमा सिसी क्यामेरा छ, यहाँ सिसी क्यामेरा नभएको जङ्गल झारतिर सुकुमारी बस्तीमा आयो न, यहाँनिर झ्यापझिप पारिहाल्छ नि हामी।
भनेर लगेको हो जस्तो लाग्छ मलाई त्यहाँबाट त। 24 गतेको त्यो 24 गतेको ग्रुप जो हो त्यही भएर म के भन्छु, निर्वाचन हुनुभन्दा अगाडि 24 गतेको आन्दोलनको 23-24 गतेको छानबिन गर्ने आयोग गठन गरेको छ नि, त्यो आयोगले त्यतिखेरको दोषी यो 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 भनेर सार्वजनिक गरिदिएपछि कारवाही गर्ने कुरा पछि कुरा गर्दै जाला कानुन अनुसार, त्यो सार्वजनिक मात्रै गरिदियो भने चुनावभन्दा अगाडि जनता मतदाताहरू के भन्छन्, ए यो रहेछ दोषी, पख त्यसलाई भोट दिन्न भनेर नदिन सक्छ नि त। त्यसैले त्यो छानबिन आएको प्रतिवेदन सार्वजनिक नभइकन चुनाव हुनु हुँदैन। यो कुरा सुशीला कार्कीले पनि भन्नुपर्छ। आएको प्रतिवेदन आएकै छैन, अनि जनताले कसरी छुट्याउने को दोषी को निर्दोषी भनेर? अनि जनताले कसरी भोट हाल्ने? जनतालाई पट्टी लगाएर भोट हाल भन्न पाइन्छ? आँखामा पट्टी लगाएर भन्न पाइँदैन। आयोगको प्रतिवेदनलाई ऐना रूपी आयोगको प्रतिवेदन छलक सबै ऐनामा हेर्छन्, त्यस पछाडि उनीहरूले के आफ्नो मनले भोट हाल, किन भोट हाल्दाखेरि त गोप्य हुन्छ, थाहा पाउँदैनन् मान्छेले, कुटाइ पनि खाने सम्भावना कम हुन्छ गोप्य भइसकेपछि। त्यसो भएपछि पहिले आयोगको प्रतिवेदन, त्यस पछाडि निर्वाचन, यो चाहिँ सबैले भनिदिनु होला। राष्ट्रपतिजीले पनि त्यो भनिदिनु होला, कता जानुभयो थाहा छैन, प्रचण्डजीले पनि त्यो भनिदिनुहोस्, पहिले आयोगको प्रतिवेदन त्यस पछाडि भनेर, गगनजीले पनि भन्नुहोस् पहिले आयोगको प्रतिवेदन त्यस पछाडि इलेक्सन भनेर, विश्वप्रकाश अलिक त्यहाँभित्र हालिमाली गर्दै हुन्छ, उहाँले पनि भन्नु पऱ्यो पहिले आयोगको प्रतिवेदन त्यस पछाडि निर्वाचन। किन मतदाताहरूले कसलाई भोट दिने, को दोषी थियो त्यसलाई भोट नदिने गरी मतदाताहरू तयार त हुनु पऱ्यो नि त, परेन
डाक्टर साहब, यो अहिले शक्ति सन्तुलनका हिसाबले पनि धेरै जटिलता छ भनेर बाहिर चर्चा आइरहेको छ। प्रधानमन्त्री र राष्ट्रपतिकै टसल चाहिँ डरलाग्दो छ आन्तरिक रूपमा, यो बाहिर नआएको मात्रै हो, यहाँभित्र गहिरो किसिमको एउटा द्वन्द्व चलिराखेको छ भन्ने पनि छ। सँगसँगै चीन चाहिँ धेरै नै आक्रोशित भयो अहिले नेपालको अहिलेको अवस्थासँग, उसले उत्तरी नाकाहरू सबै लगभग बन्द गरिसक्यो भन्ने खालका कुराहरू पनि आइराखेका छन्। भनेपछि परिस्थिति के छ? प्रधानमन्त्री राष्ट्रपतिको बिचको द्वन्द्व किन? अहिले उत्तरी नाकाहरू सबै चीनले जसरी बन्द गरेको छ, यसले कस्तो खालको स्थिति निम्त्याउन सक्छ? चीनको चासो किन खलबलियो अहिले? यो सरकारले किन चीनलाई आश्वस्त गर्न सकिराखेको छैन?
होइन। सबभन्दा पहिले त सरकार बन्ने बित्तिकै दलाई लामाले शुभकामना दिए, त्यहाँबाटै रिसाएको थियो। त्यही पनि केपी ओलीलाई नपक्रियो भने नपक्रियो बसेपछि हाम्रो कुरा पनि मान्यो भनेर चुप लगाएर बसिरहेको थियो है, तपाईँले देखेको त्यो भएर नत्र चाहिँ अस्ति नै आक्रोश हुन्थ्यो, खबरदार केपी ओलीलाई पक्रिने नै भनेपछि पक्रिएन, ठिक छ होइन, ऊ चुनाव उठ्न पाए ठिक छ, वातावरण त्यो अहिले आएको सर रिपोर्ट ननिकाले त्यसलाई चुनाव उठ्ने हाम्रो भन्ने भने त्यो चाहिने त्यो गर्दै गर्दै झ्याप्प बिचमा एउटा आइदियो रिम्पुचे, त्यो रिम्पुचे दलाई लामा भन्दा सेकेन्ड म्यान भन्ने कुरा मिडियामा आइसकेपछि के भने किन त्यसलाई आउनु दिस, बकाइदा 10 दिनसम्म तालिम गरेर बसिरहेको छौँ, के अरे प्रवचन गरेर होइन, काठमाडौँ बसिरहेको छ नि त। हो तर त्यो मजाले गर्नु दिइरहेको छन्, कानमा तेल हालेर बसिरहेको छन्, उहाँ उनीहरूले कराएको कराएको छन्, यहाँको सरकार कानमा तेल हालेर, किन यो सरकारले आफू सिग्नेचर गर्नुभन्दा अगाडि उसको हात पक्रेर सिग्नेचर गराउने अर्को शक्ति छ, त्यो सिग्नेचर गराउने च्याप्प भए क्या आयो भनेर भनेको हो कि अथवा अङ्ग्रेजीमा केही बोलेको होला कि थाहा छैन, दुइटामा चाइनिज भाषामा बोलेको छैन त्यो, कि इङ्ग्लिसमा बोलेको छ कि हिन्दीमा बोलेर रोको भनेर भन्यो होला होइन, स्टप भनेर भन्यो होला, त्यो ताक हात पक्रिदिएको छ बिचरा त गर्न पाएको छैनन्, तिनले साइन गर्न पाएको छैनन्। तपाईँले हेर्नुभयो भने राष्ट्रपति पनि चाइनिज फेभरको होइन, प्रधानमन्त्री पनि चाइनिज फेभरको होइन। त्यो भइसकेपछि नेपालमा तपाईँले हेर्नुभयो भने
कुनै व्यक्ति कुन फेभरको भन्दा पनि देशको नीति कस्तो भन्ने कुराले अर्थ राख्छ होला नि।
नीति नै छैन यहाँ त, कहाँ छ नीति? जेनजीले फेसबुकमा लाइभ गरेर भोट दिएर अनि प्रधानमन्त्री भएको छ, त्यो फेसबुकमा भोट हाल्ने कति हो कति हो, को हो को हो थाहै छैन। पछिल्लो पटक त कहाँ हर्क साम्पाङको बढी भोट आएको रहेछ, ला यो त अर्को पो देखाएछन् भन्ने कुरा देखाइरहेछ मान्छेले। अब एआईले जे पनि बनाउँछ। त्यो भन्ने खोजेको के भने जेनजीले फेसबुकले नेपालको प्रधानमन्त्री फेसबुकले बनाएको छ भने अनि के पोलिसी नीति? नेपालको पोलिसी मेन विदेशी पोलिसी भनेको फेसबुकले तय गर्छ, फेसबुकले टिकटकले तय गर्दैन, फेसबुकले तय गर्छ। यतिबाट बुझ्नु न अब कसले तय गर्छ भनेर। त्यसो भएपछि के छ भने सोसियल मिडियाको हाबी अनुसार वैदेशिक नीति चलेपछि के हुन्छ? त्यही भएर त मैले हर्क साम्पाङ राष्ट्रवादी मान्छे हो, अमेरिकाको पनि विरोध गर्छ, किन गलत कुराको विरोध गर्छ, सबै सत्य कुराको विरोध गर्दैन। अमेरिकाले संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाललाई बनाए त्यसलाई धन्यवाद दिनु पऱ्यो नि, बेला बेला हामीले गरेको कुरा त गरेको भनिदिनु पऱ्यो नि त। चाइनिजहरूले सस्तोमा सामान दिएछन् हामीलाई, यहाँले कति राम्रो भएको छ। भारतीयहरूले पनि हाम्रो भरथेक गरिदिरहेको छ, यसपालि कति करोड बजेट दिएर देख्नुभयो त? प्रत्येक वर्ष उसको प्रान्तीय सरकारलाई दिएको जस्तो हामीलाई देशले प्रान्त मानेर एउटा भोट बजेट छुट्याइरहेको हुन्छ उसले। हाम्रो कागजमा हामी देश स्वतन्त्र भए पनि उताको प्रान्तलाई दिएको जस्तो बजेट हामीलाई दिन्छ यहाँनिर उसले। त्यो चाहिँ हामीले विश्लेषण गरेको छैन। फेरि हेर्नुहोस्, नत्र उसलाई के टाउको दुखाएको थियो यति पैसा दिनुपर्ने भन्ने थियो त, थिएन नि त। पहिलेभन्दा 100 करोड बढाएर दियो अरे।
हेर्नुहोस् है, 100 करोडै बढाएर दियो अरे पहिला त होइन। अब यो सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि भारतले पनि हामीलाई नराम्रो त कहाँ गरेको छ र, हाम्रो लिपुलेको लगाएको न हो सजिलो भन्दाखेरि त होइन भन्नुहोस् त। तर हाम्रो प्रधानमन्त्री केपी ओलीले सत्यमेव जयते कि सिंहमा देखाइदिन्छ भनेपछि उनलाई भित्तामा पुर्याइदिएको, उनलाई हराउने एउटा मात्रै व्यक्ति छ त्यो भनेको बालेन्द्र भनेर बालेन्द्र त्यहाँ जा भनेर बिचरालाई पठाइदिए। बालेन्द्रलाई रिक्स छ, उनी हार्दै होला नि अथवा जित्दै होला नि, त्यहाँको जनताले डिसिजन गर्ने कुरा हो। तर रिक्स मोल्न पठाए कसले? अरूले पठाए, ऊ त एमुसमा परिसके। बालेन्द्र शाह एमुसमा छन् अहिले, उसले त्यहाँ बाहिर निक्लिने ठाउँै छैन, फसिसके, लत परिसक्यो क्या, राजनीतिको लतभित्र वैदेशिक त्यो उसको रूपमा उनी फसिसके। फेरि उनी बाहिर निक्लिन सक्दैनन्। बाहिर निक्लिनु भनेको एकैचोटि जिलेङ्सी भएर निक्लिए मात्रै हो होइन। तर के भन्छ भने उनलाई भित्तामा पुऱ्याउन कोसिस गरिन्छ। तर म के सोचेँ, एउटा मधेसको छोरा हो, मधेसको छोरा पनि प्रधानमन्त्री होस् न त, अर्को साम्पाङ मूल निवासीको छोरा हो भनेदेखि दुइटामा जो भए पनि होस् भन्ने एङ्गलमा मैले सोचिरहँदाखेरि मैले त अझ के भनेको थाहा त, एउटा महिलाले नि सर्लाही चारबाट महिलाले त्यो गोरा पाथ्ने भन्छ नि, गुइठा भने जस्तै पाथ्ने, त्यो महिलालाई कुनै अर्को महिलाले गएर सोधेको छ क्वेसन, तपाईँ कसलाई भोट दिनुहुन्छ? घन्टीलाई भनिन्थ्यो मान्छेले होइन। अनि घन्टीलाई किन दिने? अनि बालेन उठेको छ नि घन्टीमा भने क्या। अनि तपाईँको सर्लाही चारमा त बालेन त होइन, त्यो त अमरेश सिंह भनेर, हँ बालेन यहाँ उठेको होइन भन्छ त महिला। भनेपछि ग्रासरुटको महिलाले के भन्छ भने घन्टीमा दिनु भनेको बालेनलाई भोट दिनु भन्ने भइसक्यो। त्यो उम्मेदवार को एबिसिडी हेर्दैन नि त। एक दिन बालेन्द्र शाह सुनसरीको के अरे सर्लाहीको चारमा गएर अमरेश भनेको म हो, म भनेको अमरेश हो, मलाई प्रधानमन्त्री बनाउनु छ भने घन्टीमा भोट हाल्नुहोस् भन्दैन, ड्याङडुङ हाल्छ, हेरेको हेरे हुन्छ गगन थापा। अझ मैले गगन थापालाई के भने तिमी मधेस गयौ, मधेसको मसिया भएर तिमी त विक्रम टेम्पू भएर गएको हौ भनिदिएको मैले त, किन यहाँ चारपटक प्रयोग भइसक्यो त विक्रम टेम्पू हो नि त। काठमाडौँ उपत्यका प्रयोग गर्न नदिएर विक्रम टेम्पू सब तराई पठाएको थियो। त्यो तराई पनि हाइवेमा हाँक्ने थियो नि त्यो विक्रम टेम्पू, हाइवेभित्र पछाडि ट्राफिकले रोक्थ्यो, हाइवेमा भित्र गाउँहरूमा मात्रै चलाउँथे। अनि त्यो सर्लाहीको चार चाहिँ हाइवेमा पर्दो रहेछ क्या, फेरि हाइवे बाहेक भित्रपट्टि पर्दो रहेछ क्या। त्यही भएर विक्रम टेम्पू त्यहाँ लगेर ठिकै भयो भनेर मैले व्यङ्ग गरेको हेर्नुहोस्। अब त्यसो भइसकेपछि उनी भए विक्रम टेम्पू। अर्को चाहिँ उहाँनिर केपी ओलीलाई हराउन पठाएको व्यक्तिलाई मधेसमा तपाईँले हेर्नु, मधेसमा अहिले दुईवटा सडक राम्रो छ, हुलाकी सडक पनि राम्रो बनाइसकेको छ, महेन्द्र राजमार्ग छँदैछ। कोशीदेखि वीरगन्जसम्म महेन्द्र राजमार्गबाट मार्च पास गरेर हिँड्ने, के अरे मानव साङ्लो बनाएर हिँड्ने रासोपाले, अनि फेरि वीरगन्जबाट त्यो हुलाकी सडक सडक फेरि सप्तकोशी आउने मानव साङ्लो बनाएर आउने बित्तिकै हेर्नुहोस् त्यहाँ 34बाट 10वटा सिट त सियोर तोरा घन्टीले जित्छ। हेर्नुहोस् त्यस्तो स्थिति छ अहिले। बालेन्द्रको त्यति इमेज बनाइसके, अब यो त तर सोसियल मिडियाले बनाइदिएको इमेज हो क्या फेरि। अब त्यसलाई कसरी भजाउँछन् मैले भनेको टेर्छन् त्यो थाहा छैन। विराटनगर गए होइन, सुनसरी गए, विराटनगर गए, भोलि उदयपुर जाँदैछन् होइन, भोलि उदयपुर हो नि त होइन र, त्यसो गइरहेछन्।
उदयपुर गए।
तर यो के छ भने यो सबै गएको अथवा त्यो घुमिरहेको, आज त्यो जुन घुमे त्यो घुम्दा के भने मास त छ नि त, क्रेज त छ नि त होइन र। त्यो क्रेज देखिसकेपछि के छ भने त्यो क्रेजले चुनाव पछाडि अझै धकेल्यो भने फेरि त्यो क्रेज रहँदैन, बिस्तारै बिस्तारै अनेक आरोपहरू आउँछ, कुराहरू खुल्छ, गोप्य कुराहरू बाहिर आउँछ। अनि धमिलो पानीमा माछा मार्दैछ है बालेनले भनेर म भन्दैछु अहिले पनि होइन, तर त्यो भित्र के छ के छ थाहा छैन नि त। तर अब मधेसी छोरो लु त भयो एकपल्ट के छ र भनेको मैले। तर यिनको यो घुमाइले उनले झापा 5 जित्ने चाहिँ होइन नि फेरि। झापा 5को के अरे मतदातालाई त्यो असर गर्दैन, किन झापा 5को मधेस मूलको भोटर्सहरू त्यो जुन किसिमको राजवंशी थारू त्यो समुदायका मान्छेहरू छन् नि, तिनीहरू अथवा कोचे मेचे समुदायका मान्छेहरू त्यहाँ हेर्दै जस्तै अरू अरू आदिवासीहरू मधेसी आदिवासीहरू छन् नि, तिनीहरू चाहिँ यतातिरको सप्तरी सिरातिरको अथवा बाह्र पर्सातिरको मधेसी समुदायको मूलसँग उनीहरूको प्याचअप छैन क्या, बोली नै फरक छ, भाषा नै फरक छ होइन। त्यसो भएपछि तिनीहरूसँग गर्ने व्यवहार अर्कै हुनुपर्छ। तर समग्र मधेसी भए त्यो मधेसीले भोट दिन्छ भनेको चाहिँ गलत हो। फेरि म त किन मैले नेपालको मधेस आउन पिएचडी गरेको, सबको भित्रको नस नस थाहा पाइसकेको छु मैले कहाँ के हुन्छ भन्ने कुरा। यादव समुदायले पनि उसलाई अगाडि बढ्नु दिँदैन, किन ऊ तेली शाह भनेर त्यस्तो छ त्यहाँ, कट्टर छ नि त त्यहाँ। यादवभित्र त घोसिन र मजुरेट भनेर हुन्छ दुइटा। यो त राजनीतिको गजब छ नि त। त्यस्तो भएपछि के देखिन्छ भनेदेखि तर पनि पहिलेभन्दा बालेन्द्र शाहको इन्ट्रीले रासोपामा उनीहरू घन्टीको भोट बढी देखिन्छ तराईतिर, यति नै आउँछ भनेर भन्न सकिँदैन। तर यो पश्चिमाहरूले यसलाई उठायो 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 भने जुन दिन बालेन्द्र हाम्रो पक्षमा रहँदैन, यो त प्योर अमेरिकन हुन्छ भन्ने कुरा भारतलाई लाग्यो भने फेरि भारतले दिउँसै झापाबाट हराइदिन्छ।
अहिले भारतको एक नम्बरमा जिताउनु पर्ने उम्मेदवार भनेकै उसको लागि इज्जतको सवाल चाहिँ बालेन्द्र शाह भएको छ है भारतको लागि। किनभने फेरि बालेन्द्र शाह जितेर प्रधानमन्त्री होस् भनेर होइन, फेरि त्यो केपी ओलीलाई हराउने यसले मात्रै सक्छ भन्ने छ क्या। यदि हामीले कहाँ बालेन्द्र थर्डमा हो, त्यो माटोको त्यो छ नि तामाङ, त्यो चाहिँ फर्स्टमा हो, त्योसँग कम्पिटिसन छ, बरु त्यसलाई जिता भनेर भारतलाई भन्ने भने हामीले बेला बेला भनेर उसले गरेछ ए मिश्राजी त बहुत अच्छा कह रहा था, ये तो बालेन्द्र त थर्ड नम्बरमा आयो भनेपछि अनि बालेन्द्रलाई भोट देऊ भनेर ल भने ए नै नै जाऊ माटोमा दियो माटोमा देऊ भनेर उसले चाहिँ बालेन्द्र थर्ड होइन कहाँ पुर्याइन्छ ठेकान छैन। त्यो अर्काको भरमा हिँडेको छ क्या बालेन्द्र चाहिँ, आफ्नो भरमा हिँडेको होइन। अर्काको भरमा हिँडेको मान्छेको ठेकान हुन्छ? उनीहरूले के स्वार्थले उनीहरूलाई त केपी ओलीलाई हराउनु पो उसलाई पठाएको त, केपी ओलीलाई हराउन ती स्थानीय मान्छे अर्को छ भनेदेखि फेरि त्यो रिलेसन तपाईँलाई बताइदिन्छु, इन्डियाको रिलेसन एउटा एकदम खतरा रिलेसन छ, एउटा रिलेसन तपाईँलाई बताइदिन्छु। त्यो रिलेसनले काम गऱ्यो भने माटोले जित्छ भन्ने कुरा तपाईँलाई त्यो रिलेसन के हो भने इन्डियाले त्यो धरान मान्छ नि, धरान एरिया, त्यो पहाडतिर एरिया, राई लिम्बू तपाईँ जुन सेता मगुराली समुदाय छ नि, इन्डियन आर्मीमा धेरैभन्दा धेरै त्यही छन्, छेत्री बाहुनभन्दा बढी त्यो छ नि त सेता मगुराली, त्यसको धेरै बाक्लो बस्ती चाहिँ धरानमा हो। इन्डियन आर्मीबाट रिटायर भएर बसेको मान्छे पनि त्यहाँ छन्, ब्रिटिस आर्मी पनि छन्, तर इन्डियन आर्मी पनि त्यहाँ छन्। उनीहरूले के सोध्छन् भनेदेखि भारतीयहरूले त्यो घोप्पा क्याम्पलाई भारतको डोनेसन आएको थियो नि पहिले एमबिबिएस पढायो भने, त्यो डोनेसन आउनुको कारण भने त्यहाँ इन्डियन आर्मीको परिवार छ, इन्डियन एक्स आर्मीको परिवार छ, त्यसको सुरक्षाको ग्यारेन्टी हामीले गर्नुपर्छ भन्ने उसलाई भावना छ। त्यही तामाङजीको यताउता हेरेर इन्डियन आर्मीबाट रिटायर भएको कोही मान्छे भयो भने क्या कर रहे ए हमारा बेटा है भन्यो भने त, अथवा इन्डियन एक्स आर्मीहरूको जुन सञ्जाल छ पूर्वमा, त्यसले विज्ञप्ति निकालेर केपी ओली होइन, बालेन्द्र होइन, हामी फल्नालाई भनेर भोट मागिदियो भने विज्ञप्ति निकालेर इन्डियाले एकपल्ट पसिना चुहाएर सम्झिनु पर्ने हुन्छ, ला यो त अर्कै पो रहेछ, हामी त गलत रहेछ भनेर। म त उसलाई भन्छु पनि त्यहाँ को उम्मेदवार छ ल है, तपाईँको कहाँ कहाँ लिङ्क छ, एक्स आर्मीहरू जो छ
गोर्खा आर्मी
गोर्खा आर्मी, त्यो उसले एउटा विज्ञप्ति निकालेर भुइँ मान्छेलाई माटोलाई भोट, भुइँ मान्छेलाई जो छ त्यसलाई भोट देऊ, आयातित मान्छेलाई भोट नदेऊ भनिदियो भने सेता मुङ्गुराले मध्ये कसैलाई भोट देऊ भन्ने खालको एङ्गलबाट केही गरिदियो भने के हुन्छ हाल, के हुन्छ के हुन्छ भनेको त्यही त टेक्निकहरू त अनेक छ नि त। त्यसैले भारतले अन्तिम आभा गएर ट्विस्ट गरिदिन सक्छ क्या। हाम्रो के भन्छ, मलाई नै बोलाएर भन्छ ए तपाईँलाई हराउनु त त्यही केपी ओलीलाई नै हो, केपी ओलीलाई हराउने अर्को मान्छे त्यहाँ तयार छ, अनि तपाईँहरू किन बालेन्द्र बालेन्द्र भनेर लाग्नुहुन्छ? बालेन्द्र जित्यो भने तपाईँसँग सधैँ रहन्छ भन्नु छैन, अमेरिकासँग पहिला गएपछि के गर्नुहुन्छ भनेर हो त ठिक गरायो भनेर उसले फेरि के गर्छ भनेदेखि त्यसो भए उसले दिमाग रणनीति चेन्ज गर्ने बित्तिकै, अब त एक महिना बाँकी छ, 29 दिन बाँकी छ, उसले रणनीति चेन्ज गर्ने बित्तिकै केपी ओली र बालेन्द्र मध्ये सेकेन्डको थर्डको भनेर थाहा हुँदैन, तर फर्स्ट चाहिँ नहुने सम्भावनाहरू हुन्छ। अब मैले यो भने जस्तो मान्छे विजयले कति दिमाग भुटो मान्छे त्यही हो, उसलाई बालेन्द्रलाई जिताउनु होइन, उसलाई इन्डियालाई केपी ओलीलाई हराउने हो क्या। केपी ओलीलाई हराउन सक्ने अर्को ग्रासरुटको रिपोर्ट कसैले बनाएर दियो भने उसलाई त्यसलाई विश्वास गर्यो भने उसले कहाँ बालेन्द्रलाई जिताउँछ? नहुने कुरा गर्नुहुन्छ अनि त्यहाँबाट उसले त बालेन्द्र पनि हराउँछ, गगनलाई पनि हराउँछ, अनि संसद दलको नेता काङ्ग्रेसबाट शेखर कोइराला बनाउँछ, अनि शेखर कोइराला भए पनि मेरे लड्डु भन्ने हुन्छ, त्यहाँबाट के शेखर कोइरालालाई प्रधानमन्त्री बनाएर अगाडि बढ्छ। अनि सब हेरेका हेरे हुन्छन्। अनि लक्की नम्बर यता पायो भने फेरि हमारा लक्की नम्बर मिल गया है हमको बनाइयो भने पटना फेरि शरण जान्छन् भारतको। त्यही त कुरो त त्यही हो नि हेर्दाखेरि हामी देखेको छौँ। भनेपछि कहीँ केही गर्नै पर्दैन भारतले। अब के नेपालको प्रधानमन्त्री कसलाई बनाउने भन्ने भने गगन थापाको विरुद्धमा र त्यो झापा 5मा माटोको एक्स आर्मीहरूको परिवारको मान्छेलाई जिताइदियो भने सक्यो। भारतकै एक्स आर्मीहरूको परिवार जो छ नेपालको भारत एक छ भने त्यसको कुनै परिवारको सदस्य नातागोता पर्ने त हो नि तामाङजी त, उसलाई जिताइदियो भने त सकेन कुरो। त्यो रिलेसन युज गरेको छ कि छैन थाहा छैन मलाई।
भनेपछि पावर सेन्टर शक्ति केन्द्रकै खेल अन्तर्गत यो चुनावको
को हुन्छ प्रधानमन्त्री हो मियो होइन, रानो मौरी, अरू सबै त मौरी हुन् नि त।
तमासा भइरहेछ।
रानो भनेको केपी ओली, बालेन्द्र शाह, गगन थापा, एउटा रानो अर्को तयार भएछ शेखर कोइराला होइन, प्रचण्ड पनि म रानो भन्दैछन्, तर तिनवटा रानोलाई बालेन्द्र शाह, केपी ओली र गगन थापा रानोलाई निमोट दियो भने त त्यो रानोको मौरी कहाँ जान्छन् त? अनि काङ्ग्रेसको मौरीहरू त्यहाँ लाग्नु पऱ्यो, के अरे शेखर कोइरालातिर लाग्नु पऱ्यो, रानो त्यही एउटा हुन्छ बाँचेको, त्यो त लाग्नै पऱ्यो। मौरी कुरा उसले पनि गर्दैछन् नि हाम्रो मौरीहरू म रानो भनेर भन्न थाले हर्क साम्पाङले, बाँकी रहेको राष्ट्रवादीहरू हर्क साम्पाङतिर लाग्छन्, छिटफुट रूपमा केपी ओली के अरे प्रचण्डतिर लाग्छन्। भनेपछि के हो त रानो को बन्छ त भन्दाखेरि तिनवटा रानोलाई अपदस्थ गर्न अब म सक्दिनँ, किनभनेदेखि हामी तर्क मात्रै होइन, तर भारतको बोर्डर एरियाको चुनाव क्षेत्र भएकोले भारतले सक्छ। तिनवटा रानोलाई ठिक लगाउनु मौरीको, तिनवटा रानोहरू भनेको त फेरि नयाँ शब्द आयो, तिनवटा रानोहरू मौरीको भनेको गगन थापा, बालेन्द्र शाह र केपी ओली, तिनटैलाई सबक सिकायो भने 24 गते जलाउनेहरूको पनि हार हुन्छ, 23 गते मार्नेहरूको पनि हार हुन्छ, अनि त्यस पछाडि यी सबैलाई मारेर मार्ने कुरामा नाटक गरेर मैले चाहिँ परिवर्तन गरेर ल्याएँ भनेर 4 पटक के अरे विक्रम टेम्पू भइसकेको मान्छे तराईमा गएर उठेको पनि हार हुन्छ। छल्न पाइँदैन नि, किन सांसद 4 पटकभन्दा बढी बन्न पाइँदैन भनेर एउटा विधान पास गर्ने नीति अनि आफू चाहिँ 5 पटकमा गएर उठ्ने मिल्छ गगन थापाले। अनि त्यो के हुन्छ भने आफ्नै नीति पारित नगरेकोले अथवा आफ्नै नीतिमा नहिँड्ने, पार्टीले आफै भर्खर 15 दिन भएको छैन पारित गरेको नीति, त्यही नीतिलाई गोपी क्याच गरेपछि के हुन्छ भने जनताले पनि भोट हाल्यो भने गोपी क्याच गरिदिन्छन् होला।
डाक्टर साहब, यो चुनावी छिर्के कसले कसरी लाउँछ, यसमा शक्ति केन्द्रले कुन छिर्के लाउँछ, जनताले कुन छिर्के लाउँछन्, मतदाताको भूमिका के हुन्छ, यी कुराहरू एक खालको अवस्था, यी अवस्थाहरूको विश्लेषण डाक्टर साहबले गर्नुभयो। छिर्के यसरी यसरी लाग्न सक्छ, यस्तो यस्तो मेथड प्रयोग हुन सक्छ, यसरी परिणामहरू अगाडि आउन सक्छन् भन्ने डाक्टर साहबले भन्दै गर्दा यो निर्वाचन नै हुन्छ कि हुँदैन भन्ने कुरा आजसम्म पनि बहसै चासै छ मान्छेको। निर्वाचन हुन्छ र नि भनिरहेछन् मान्छे, अझै शङ्का गरिरहेछन्। भनेपछि निर्वाचनका दिन फागुन 21 गते गएर भोट नहाल्दासम्म चाहिँ विश्वास नलाग्ने खालको मानिसको मनोविज्ञान छ। यस्तो किन भएको होला निर्वाचनप्रति
हामी आस्तिक हौँ, एक दर्जन ज्योतिषीहरूले निर्वाचन हुँदैन भन्दैछन्, त्यही त भने त्यो भनेको भने एउटा त्यसले काम गर्यो।
भनिरहेछन्?
अर्को वैदेशिक शक्तिको बारेमा अमेरिकाको वर्चस्व भयो भने हामीलाई घाटा हुन्छ भनेर 2+1 रणनीति अन्तर्गत एउटा कोर्सभित्र काम भइरहेछ, त्यसले गर्दा पनि बर्बाद छ। अर्को के छ भने जो अमेरिकन ग्रुपमा छन् मान्छेहरू है, पहिले अमेरिकन लबीका छन्, तर उनीहरूलाई के छ भने नेपालमा चाहिँ फेरि अमेरिकाको सेना चाहिँ नआइहालोस् भन्ने छ नि त, सेना चाहिँ नआओस् तर अमेरिकन डेमोक्रेट देश हो, अमेरिकाले हामीले मान्नुपर्छ, विश्वमा प्रजातन्त्रको लागि गरेको छ भन्ने कुरा गर्दा त मानेको मान्छेहरू उसले सेनै ल्याउनु खोज्यो भने त ए औँलो दिँदा डुडुलो निल्ने भनेर त्यो राष्ट्रवादी नेपालीहरू फेरि उसको विरोधमा जान्छन् के, अनि तिनीहरू बरु चुनाव नहोस् भन्छन्। यहाँ हामी चिनलाई हामीले सुरक्षित, चिनको सुरक्षामा हाम्रो पनि दायित्व हो, छिमेकी भएकोले चिनको तिब्बतको विरुद्ध गतिविधि गरेर नेपालमा दिनु हुँदैन भन्ने मान्छे अमेरिकाको समर्थकहरू धेरै छन्। हामी अमेरिकाको समर्थन गर्छौँ किन ऊ पुँजीवादी देश हो, उनी राष्ट्रवादी देश हो, उसले हामीलाई संयुक्त राष्ट्र सदस्य बनायो, प्रजातान्त्रिक मुलुक हो, मानव अधिकारको कुरा गर्छ मित्र त्यही त त्यो आधारमा हामी अमेरिकाको विरोध गर्दैनौँ।
मुलुकको नेपालको मित्र नै हो नि। चीन र भारत जति मित्र हुन् त्यति नै मित्र हो अमेरिका पनि।
तर खबरदार नेपालको अब एउटा तर्क छ क्या, मैले भने अमेरिकनसँग भेट भयो भने चाहिँ हामीलाई नेपालको भूमि के चाहिन्छ, तिमीहरू नेपालको भूमि चाहिँदै चाहिँदैन तिमीहरूलाई, हामी पहिले पहिले पो गोर्खाली थियो खुकुरी लिएर लड्थ्यो र भूमिबाट जानुपर्थ्यो, तिमीहरू उहाँले समुद्र 5-7 6वटा हानिदिन्छौ, रकेट ध्वस्त पारिहाल्छौ, अनि किन यहाँ आएर बस्नु पऱ्यो, हामीलाई किन दुःख दिन्छु, बेकार किन आँखा तरेर हेर्नुहोस्, अहिले बोर्डर बन्द गर्दा चिनले अहिले बोर्डर बन्द गरिदिइरहेको छ नि त, किन आइरहेछ भने यो त के भन्दा मान्छे तर्सिरहेको छ नि त।
बन्द गरेको समाचारहरू आइरहेछ।
यस्तो यस्तो हामीलाई नै किन दुःख दिन्छौ अमेरिका, तिमी उहीँबाट हान न, गर्ने जे गर्छ उतैबाट गर न, उतैबाट ड्रोन पठाऊ, के गर के गर, नेपालमै भूमिमा आएर गर्नु छ भने कि सुक्क भन न हामीलाई युरोपियन लानु छ भनेर आधा आधा गरेर लैजाऊ नि त भन्ने के त्यसरी क्या। चिनको विरुद्धमा चाहिँ तिमी यहाँ गतिविधि नगर, तिमीलाई युरेनियमै नै चाहिएको नेपालको भनेदेखि लु नि त कति खर्च हुन्छ, कति नाफा हामीले पाउँछौँ, किन हामी पनि सित्तै राखेर के गर्नु त्यो 5 रुपियाँको नोट र 5 तोला सुन दराजमा साँचो लगाएर राख्यो भने नि त्यो दुइटाको मूल्य बराबर हुन्छ, 5 रुपियाँ र त्यसको जबसम्म चलाइँदैन तबसम्म मूल्य त्यसको हुँदैन, त्यो खानीको मूल्य पनि जबसम्म निकालेर युज गर्दा त्यसको मूल्य हुँदैन। बरु ल यो खानी तपाईँले पुरै तिमीहरूको आर्थिक लगानीमा जसरी भन्छ नि अहिले भेनेजुएलामा अमेरिकन लगानीकर्ताहरू लाने अनि त्यसलाई खन्ने के गर्ने पेट्रोल ल्याउने भन्ने छ नि त, त्यसलाई पनि पैसा दिन्छ। त्यो चाहिँ हामीले पनि के भने 80% चाहिँ इन्कम हामीलाई दिनुपर्छ भनेपछि हाम्रो देश स्वर्ग भयो भने हामीलाई त्यो रहेर बेकारमा भित्रभित्र चिनले तानेर लगिदियो भने 70 किलोमिटर पर्छ, तल तल ओडार खनेर लगिदियो भने त हामी त हेरेको हेरै हुन्छ, थाहै हुँदैन हामीलाई। फेरि 17 किलोमिटर त गडार खन्न सक्दैन उसले, सकिहाल्छ नि। 17 किलोमिटर खोजिदिएर लिएर गइदियो भने त हाम्रो यहाँ छ यहाँ छ भनेर भन्ने मात्रै हुन्छ, भरे खन्दाखेरि छैन लगिसक्यो भनेर, बा लगिसक्यो के ठेगाना है तपाईँ हेर्नुहोस् है तपाईँले। अब यसो भइसकेपछि तपाईँलाई के देख्छु भनेदेखि मैले एकदम जेनरल भाषा भनेको साधारण तरिकाले जसले पनि लगिदिन सक्छ त्यसलाई उपयोग गर्नको लागि अमेरिकासँग, तर आँखा जुदाएर आफूलाई बढी इन्कम लिने गरी, कोसी बेचे जस्तो होइन, गण्डकी बेचे जस्तो होइन, कालापानी बेचे जस्तो होइन, आऊ तिमीहरू नयाँ के अरे नयाँ केटाहरू राजनीतिमा आऊ, घुस नखाऊ, राष्ट्रियतालाई गुम्न नदेऊ, तर व्यापारको मामलामा उनीहरूले कति पैसा तिमीहरूलाई लिन्छौ त, कति हामीलाई दिन्छौ भनेर हामीलाई नाफा हुने गरी हामीलाई दिन्छ भने त भइगयो। किनभने एमसिसी पनि सित्तैमा दिएको पैसा नै हो, पैसा ब्याज त दिनु परेको छैन। त्यस्तै गरेर त एमसिसी सित्तैमा दिन सक्ने अमेरिकाले हामीलाई 60% इन्कमको दिन सक्दैनस्, आफूले 40% मात्रै लैजा इन्कमको भन्न त पाइयो नि त। ल नेपालको लागि हो भने दिन्छु भन्नु पऱ्यो उसले, अनि त्यसपछि दोस्ती मिलिहाल्छ नि। तर जहाँ पनि चुस्ने, जसलाई पनि दुःख दिने, लाने, नेपालीलाई जहिले पनि बहादुर बनाएर राख्नु चाहिँ पाइँदैन के। यो चाहिँ फेरि अमेरिकाले पनि भारतले पनि चिनले पनि बुझ्नु पऱ्यो भन्ने एङ्गलबाट हामी जानुपर्छ। यो बुझ्ने काम यहाँ धेरैले गरेका छैनन्, केपी ओलीले पनि गरेनन्, महाकाली सन्धि गरेपछि गतम, शेरबहादुर देउवाले पनि गरेनन्, गिरिजाले पनि गरेनन्, सब फेल खाए, माधव नेपालले पनि फेल खाए, प्रचण्ड पनि फेल खाए। बाँकी रहेको बालेन्द्र र हर्क छन्, केही गर्छन् कि भन्ने कुरा। अब यिनीहरूलाई जिम्मा लगाइदियो नि त भनेर जनतालाई भन्यो भने मेरो अधिकार छैन, अहिले त आचार संहिता लागिसकेको छ, लगाइदियो त भन्ने मान्छेहरू धेरै भइसक्यो भन्ने पाइयो, तर यसलाई नै देऊ भोट भने मैले पाउँदिनँ फेरि। त्यसैले हाम्रो अप्सन विकल्प खोज्ने हो भने प्रधानमन्त्रीकै भनाइ मानिदिने हो भने, प्रधानमन्त्रीले भनेको त आचार संहिता लागु हुँदैन नि त, प्रधानमन्त्रीको कुरालाई टेवा दिँदै राजनीतिमा नयाँ संस्कृति ल्याउनलाई खोज्नु भएको हो प्रधानमन्त्रीले भने, नयाँ संस्कृति ल्याउने मान्छे भनेको यही नयाँ पार्टीहरू छन्, यसैमध्ये कसैलाई तपाईँ चयन गर्नुहोस्, देशमा परिवर्तन ल्याउनुहोस्, खानीहरूको सदुपयोग गर्नुहोस्, उद्योगहरू खोल्नुहोस्, सिप उद्यमशील मान्छेहरू बनाउनुहोस्, त्यसलाई स्वर्ग बनाउनुहोस्। श्रमदान गर्न तयार छँदैछ मान्छे, आज पनि देखिएछ काठमाडौँ त हिजो पनि श्रमदान गर्दै थियो मान्छे खोला नालामा गएर, अर्को साम्बाका मान्छेहरू थियो नि त, श्रमदान गरिरहेछन्। त्यसले गर्दाखेरि अब के हुन्छ भने सबभन्दा ठुलो नीतिहरूको पनि राजा राजनीति हो। त्यसै राजनीति विकासै मान्छेहरू राजनीतिमा आउनु परेको कारण त्यो पनि हो। तपाईँले हेर्नु भने अरू हेर्नै परेन, त्यो वर्ष के अरे हाम्रो के थियो नि पुन, महावीर पुन, महावीर पुन किन गयो झोकेर भन्थ्यौँ हामीले, सुशीला कार्कीले भनिदिनु भयो, दुई तिनवटा कानुन ल्याएको थियो, कानुन त राम्रै थियो तर हामीले अहिले गर्न सक्दैनौँ भनेको रिसा झोकेर हिँड्यो भन्छ, गर्न नपाए हिँड्छ त मान्छे बस्छ, त्यो कानुन ल्याइदिएको त्यही काम गरेर बस्थ्यो, कम्ती शिक्षामा त केही कायापलट गर्थ्यो, कानुन ल्याइदिनु पर्थ्यो, तर त्यो कानुन ल्याउनु उनले मान्नु भएन, जसले गर्दा उसले छोडेर हिँडिदियो, ठिक गर्यो। त्यसैले दोष उसलाई नदिनु, दोष त सुशीला कार्कीलाई दिनुहोस्, यो सरकार दिनु, कानुन ल्याउन मानेन छ हेर्नुहोस्, राम्रो कानुन ल्याउन नमान्ने भन्ने के भन्दाखेरि शिक्षा माफियाहरूको ग्याङको प्रभावमा सरकार पर्यो, उनी ग्याङमा पस्न पाएन, उता के भने स्वतन्त्रबाट उठे, के ठेकान संविधानको यस्तै हो कुरो, खिचडी हुन्छ, 10-15वटा पार्टी हुन्छ त्यहाँभित्र, 12-13वटा, अनि धारा 1, धारा 76को धारा 1, धारा 2, धारा 3, धारा 4सम्म गएर केही नभए भने धारा 5मा त कोही पनि हुन पाउनेछ, धारा 5 अन्तर्गत यिनी पनि प्रधानमन्त्री हुन सक्छन् क्या, विकल्प त छ नि त, बिर्को लागेको छैन क्या। महावीर पुन प्रधानमन्त्री हुने कुरामा बिर्को लागेकै छैन, बिर्को खुल्ला छ, त्यही यही संविधानमा धारा 76को 5 छ यसो व्यवस्था। अहिले नै कुलमान घिसिङले सपोर्ट गरेको होलान्, बालेन्द्रले के अरे राष्ट्रपालले सपोर्ट गरेको घोषणै गरिसक्यो, सबैले गरिरहेछ, हामीले सपोर्ट गर्दैछौँ, ठिक छ, शिक्षाको ऐन ल्याउनु पर्छ ल्याउनु दिएको रहन्छ, यसलाई प्रधानमन्त्री भएर बनाएर ल्याउनुपर्छ र शिक्षाको माफियालाई ठिक लाउनुपर्छ भने त तपाईँ म पनि होला नि त, होइन र छैन र? भनेपछि ठिक ठाउँमा घन हानेछ महावीर पुनले, कम्तीमा कानुन बनाउनु नदिएपछि किन बस्ने होइन त, छुट्टै नि त। गजब गर्नुभयो महावीर पुनको यो कदमलाई।
त्याग पनि हो, अरू त अनेक थोक सधैँ खाइरहनु बसिरहनु भन्ने चलन छ नि त नेपालमा, तर उनले मन्त्री पद आफूले भनेको जनताको पक्षमा काम गर्न नपाएपछि छोडेर हिँडिदिए, एउटा त्याग हो नि।
त्यही त्यही त। अनि त्यो यो त्यागको उहाँको मतदाताहरूले उहाँलाई कदर गर्लान्, पक्कै पनि सम्मान गर्लान् भन्ने हामीले आश गरौँ होइन, किनभनेदेखि त्यस्तो व्यक्ति हामीलाई चाहिएको छ है। मैले कहिले पनि भेटेको छैन
एकातिर नागरिक सरकारको मान्छे चुनाव लड्न जानु बेइमानी पनि हो चुनावप्रति भन्ने पनि छ छन त,
तर त्यो त उसलाई दिएन, नागरिक समाज भयो भने काम गर्न दिएन नि त।
तर नागरिक सरकारलाई पनि काम गर्न नदिएपछि उनी जितेरै आउनुपर्ने रहेछ भन्ने बुझे हिँडे चुनावमा।
हो, नीतिहरूको सबभन्दा ठुलो राजनीति रहेछ, म राजनीति गर्नै पर्ने भनेर हिँडेँ, किताब बेच्दै गरेँ मान्छेले ल्याएर राखिदियो भनेकै थिएँ होइन। अनि त्यो भएर राजनीति गएँ, ठिक गरेँ। यस्तो मान्छेहरू आवश्यक छ।
कुन दिन के ठेगाना, कुलमान घिसिङ, हर्क साम्पाङ, महावीर पुन, बालेन्द्र शाह जस्ता मान्छेहरू एक ठाउँमा बसेर एउटा कुनै निर्णय गर्न सक्छन्। त त्यहाँ सुदन किराँती चाहिँ जित्छ के अरे, सुदन के अरे गुरुङ, के अरे
सुदन गुरुङ
सुदन गुरुङ चाहिँ फेरि के गर्छन्, जित्छन् कि जित्दैनन् थाहा छैन होइन। ती पनि त्यहाँ चाहियो नि, गाडीमा हालेर यसो लान, अपहरण गरेर लान, उता लान, किन मिलाउन जेनजीहरूलाई होइन, ती पनि त्यहाँ चाहियो क्या। अब त्यो तिनी आउँछ नि आउँदैनन्, नत्रमा फेरि त्यो एउटा रोल फेरि कसैलाई कसलाई खडा गर्नु त्यहाँनिर। त्यो चाहिँ मैले किन त्यो मलाई अपहरण गरेर लग्यो भन्छ एउटाले, फेरि किन जानु हेर्नुहोस् है, तिनीहरूसँग गएको बडीगार्ड पुलिसहरू के गरेर बसिरहेको थियो, यो के हो के हो, नाटक चाहिँ खेल्छ। सफल भएको भए अपहरण हुँदैन थियो, सफल नभए चाहिँ अपहरण भयो होइन। त्यही त छ नि कुराहरू। अब यस्तै छ यो, किन यो अहिलेको स्थिति कुनै पनि नीति पोलिसी अनुसार हिँडेकै छैन। यो कहाँ गयो भड्खालामा पर्छ थाहा छैन, अगाडि कहाँ गन्तव्य भने नेपाल सरकारलाई थाहा छैन। राति सुतेर भोलि बिहान के होला भन्ने सुशीला कार्कीलाई थाहा छैन। अनि मैले भविष्यवाणी गरेर भयो। केपी ओली तपाईँलाई बताइदिन्छु, मान्छेले के भने म आज सर्वोच्च अदालत गएर आएको, सर्वोच्चले त अब टेरेन भन्छन् मान्छेले। मैले भने संविधान पल्टाएर हेर्ने त सबैभन्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मध्ये कार्यपालिका चलाएको प्रधानमन्त्रीको उत्तिकै दायित्व हो नि त। आफू चाहिँ संविधान पल्टाउन छोडेर संविधान फुत्त फालेर प्लेन चढेर भाग्ने, के अरे हेलिकप्टर चढेर भाग्ने, अनि अर्कोलाई तैँले संविधान किन प्रयोग गर्ने भन्ने गराउनु पाइन्छ? आफूले देखेर आफ्नो संविधान आफ्नो थियो त हातमा किन छोडेको? छोडेको किन? संविधानको यो धारा अनुसार मलाई निकाल्नै मिल्दैन, ती त्यसरी किन नभनेको? त्यतिखेर चाहिँ सातो गयो, 24 गते के हो के हो भनेर होइन, जहाँ बच्यो भन्ने।
2 मिनट ढिलो भएको भए ज्यान जान्थ्यो।
अनि अहिले आएर फेरि के अरे निर्वाचन आयोगलाई, के अरे सर्वोच्च अदालतलाई हामीले खिचखिच गरेर बदनाम गर्न पाइँदैन।
2 मिनट।
भर्खर बिचरा आमा के अरे केबाट आयो भने गीत बनाएको नि एउटा उसले, पुलिसले, हामी के अरे खरानीबाट उठेर आएँ आमा भन्ने गीत गाउँदा रुन आँसु झर्छ नि त। अनि खरानीबाटै उठेर आएको सर्वोच्च अदालत हो नि, हामी सम्मान गर्नु परेन? गर्दा गर्दै ढिलो हुन्छ नि, हामीले मानिदिनुपर्छ उनीहरूको, किनभने बिचरा बल्ल बल्ल त्यसलाई फेरि पुनर्जागरण गरेर अगाडि बढाइरहेछन्। त्यो टिम सर्वोच्च अदालत टिमलाई हामीले सम्मान गर्नु परेन? अनि सर्वोच्च अदालतलाई तिमीहरूले कहिले गर्छौ भन्ने कराएर अनि यहाँनिर कराउनु भनेको आफ्नो चाहिँ लुकेर भाग्ने, अनि सर्वोच्च अदालत त गर भनेर लाउने, मिल्दै मिल्दैन। त्यो जनआन्दोलन थियो, जनआन्दोलनको कदर गर्दै होला कसैले। यसमा तपाईँले के विचार गर्नु पर्यो भनेदेखि यी सबै टप्परटुइयाहरूले बोलेका कुरा अब त म त के भने केपी ओली आफै रिजेक्ट भइसकेको मान्छे हो क्या, आफै म रिजेक्ट भएँ भने भागेको, ज्यान बचाउन भागेको मान्छे फेरि आएर चुनाव उठ्नु 5 वर्ष रेस्ट गर्नु पर्थ्यो क्या।
डाक्टर साहब, अब के देख्नुहुन्छ बलियो सम्भावना चाहिँ तपाईँ के के देख्दै हुनुहुन्छ? जाँदा जाँदा यो बताइदिनुहोस् त।
सम्भावना त यस्तो छ, हेर्नुहोस्, चिनले रिसाएर आयो भने उसको त्यहाँको चुनाव के ड्रागन भन्ने हुन्छ नि त, ड्रागनको कस्तो स्वभाव हुन्छ त्यस्तै गर्छ उसले होइन। ड्रागन भन्ने जुन छ नि त्यसको स्वभाव जस्तो छ त्यस्तै स्वभाव उसले गर्छ। त्यो भनेको नेपालको भूमिमै आएर त्यहाँको राष्ट्रपति सी जिनपिङले हाम्रो विरोधीहरूले यहाँ केही गतिविधि गर्छ त्यसलाई हामी हड्डी पत्ली गरिदिन्छौँ भनेको थियौँ। यो 21 गतेभन्दा अगाडि नै हड्डी पत्ली पनि गर्न सक्छ उसले, होइन? केपी ओलीलाई नपक्डी भन्दा नपक्डे जस्तो गरेर उसको केही कुराहरू मानिदिएर सोझाबाजी गरेर माफसाफ मागेर गयो भने यसो घिसिँदै घिसिँदै चुनाव हुन्छ। तर चुनावमा धेरै अनिष्टहरू हुन्छन्। चुनावको अगाडि एक दुई दिन अगाडिदेखि सुरु हुन्छ। चुनावको दिन यसो चुनाव भयो किन जहाँ जहाँ गर्न सक्छ, बाँचेको घर त सबै जलेन नि काठमाडौँ पनि त्यो अस्ति नै सरकारले त अब केही त भन्नु बाँच्यो नि त होइन। त्यस्तै गरेर केही ठाउँहरूमा इलेक्सन होला रे, धेरै ठाउँमा नहुन सक्छ, तर नेपाल आर्मी गएको छन्, ल सुरक्षा निकाल्यो भने शान्त गरेर गरिदियो भन्यो भने चुनावको सङ्ख्या पुऱ्याउनु किन फेरि कर्मचारीहरूलाई के भन्छ भने तपाईँले चुनाव संविधान सभाको चुनावमा पनि सप्तरीको एउटा वार्डमा चुनाव भएन, एउटा वार्डमा सप्तरीको चुनावै भएन, जयकृष्ण गोइतको वार्डमा सबै कर्मचारीहरू गए बसे, 5 बजीसम्म कोही भोट हाल्न आएन, शून्य भोट नमुना छ नि त। त्यस्तै
नमुना छ रोल्पाको थबाङमा कयौँ पटक यस्तो भएको छ।
भएको छ। त्यस्तै सिके राउतको पनि उसमा त्यस्तै भएको छ, फेरि पछि एउटा वार्डमा भएन होइन। त्यो छ नि घटनाहरू। यस्तै गर्दा के देखिन्छ भने त्यस्तै केही ठाउँहरूमा दुर्गा प्रसाईले मेरो इज्जत बचाउनलाई यो ठाउँमा चाहिँ भोटै नहाल्नु भन्न सक्छ। अस्ति दुर्गा प्रसाईले एउटा नयाँ कुरा गरेका छन्, त्यो कुरा त हामीले गर्नै बिर्सेछौँ। हेर्नुहोस्, दुर्गा प्रसाईले के भने म झापा 5 अग्र उभिदियो भने कायापलट गरिदिन्छु त्यहाँ भनेको छन् क्या उसले। 10,000 भोट त उनले यसो इसारा गरेर जान्छ नि त्यहाँ यताउता, दुर्गा प्रसाई त्यति छ नि त्यहाँ त झापामा त।
झापा 5मा 10,000 भोट बाल नो बालेन भन्ने खालको नारा छ नि एउटा कसको, हाम्रो त होइन है फेरि त्यो चाहिँ फेरि। अनि हर्क साम्पाङ के बालेनको पनि विरोध उनले गरेको देखिन्छ, बाको पनि विरोध गरे, बालेन र बा दुइटैको विरोध गरेपछि उनले के भन्छ भने दुइटैलाई होइन, राष्ट्रवादी हामी हौँ, राष्ट्रवादी शक्ति भनेको मैले देखेको यही भुइँ मान्छे माटो नै हो भनिदिने बित्तिकै उनले एउटा भाषण गरिदियो भने त्यहाँ गएर कि त फेन्ट हुन्छन् दुईवटा उम्मेदवारहरू जो फर्स्ट सेकेन्ड आफूलाई भन्दैछन्, कि त उनीहरू के हुन्छ भनेदेखि यो आचार संहिताको उल्लङ्घन भयो भनेर कराउँछन्, कराउने कराउँदै गर्छन्, निवेदन हाल्छ हाल्छन्, काग कराउने हुन्छ, पिन सुध गर्छ, चट्ट बोले जित्छ, जित्दिन्छ त्यहाँबाट उसले।
बोलेले बोलिहाल्छ।
अनि हेर्नुहोस् दुईटालाई हराएर आइसकेपछि त के हुन्छ हालत देशभरि भने अन्तर्राष्ट्रिय रूपमा माटो भन्ने कुरा हुन्छ। अनि पछि केही काठमाडौँ गएर कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भयो भने एउटा स्ट्रङ क्यान्डिडेट भएर जान्छन् हर्क साम्पाङ। त्यो चाहिँ मैले देखिरहेको छु क्या।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।